सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी स्वास्थ्य क्षेत्रतिर केन्द्रित राख्नेछौँ। यति बेला गर्मी मौसमको सुरुवात भएको छ। गर्मी मौसमसितै केही रोगहरू पनि वृद्धि हुने गर्दछन्। मानव शरीरमा केही रोगहरू गर्मी सिजनमा बढी लाग्ने गर्दछन्। गर्मी सिजनमा कस्ता रोगहरू लाग्छन् र यसको निदान के हुन्छ र यसबाट बच्ने उपाय के हुन्छ र रोग लागिसकेपछि यसको उपचार विधि के कस्तो हुन्छ, यही सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ। जसका लागि कार्यक्रममा निम्त्याएका छौँ दाङ देउखुरीको लमही 5 स्थित सरुमा हस्पिटल प्रा.लि.का प्रमुख डाक्टर सत्य प्रसाद वैद्य। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद, नमस्ते।
हामी विषयवस्तु प्रवेश गऱ्यौँ। सर्वप्रथम त यहाँले सरुमा हस्पिटल प्रा.लि भनेर एउटा स्थापना गर्नुभयो, यसको आवश्यकता किन देख्नुभयो?
यस्तो हो, प्रथम त म यहाँको ठाउँको मान्छे चाहिँ होइन, तैपनि लमही सरकारी अस्पतालमा प्रवेश गर्दाखेरि लमहीमा अझै पनि राम्रो खाले व्यवस्थित तरिकाको हस्पिटल हुनुपर्छ भन्ने मेरो सोच देखेको थिएँ मैले। लमही सरकारी अस्पताल छोडिसकेपछि त्यो कुराहरू अझै अपुरो भएको जस्तो लागेको भएर लमहीमा अझै पनि व्यवस्थित तरिकाले जुन बिरामीहरू यहाँ आउँदाखेरि अन्त सही तरिकाले कुनै पनि ठाउँमा यदि जानु पर्यो भने पनि लमहीबाट कुनै पनि बिरामी कतै ठुलो ठाउँमा जानु पर्यो भने सही ठाउँमा जाओस् भन्ने हिसाबले हामीले यो खोलेको हौँ। इमर्जेन्सी जुन आकस्मिक सेवा सुविधा यहाँ दिएर त्यसपछि बिरामी ठाउँमा पुग्ने गरी रिफर गर्ने पनि अवस्था रहिरहोस् भन्ने हिसाबले हामीले यो स्थापना गरेका हौँ।
सरकारी हस्पिटलमा पनि यहाँले काम गर्नुभयो?
हजुर।
लामो समय गर्नुभयो?
10.5 महिना काम गरेँ मैले।
10.5 महिना।
हजुर।
10.5 महिनाको अनुभवले यहाँ सरकारी हस्पिटलको जुन यहाँले दिइराखेको सेवा छ त्यो सेवा त्यहाँ प्रारम्भ हुन सक्दैन कि भनेर हो यसको स्थापना?
होइन,
कि त्यो सेवा प्रारम्भ भइरहेको?
त्यो लमही सरकारीमा जुन मैले सेवा दिएको थिएँ, सुत्केरी अपरेसनदेखि लिएर इमर्जेन्सीमा जे जति दिएको थिएँ त्यसमा धेरै सेवाहरू सुचारू नै छन्, तर केही केही सेवाहरू चाहिँ अझै पनि अड्डेको हो कि, जस्तै अब पोइजनिङको केसहरू अहिले लमही अस्पतालमा खासै हेर्दैनन्। अब अरू इमर्जेन्सी केसहरू पनि यस्ता केही केही केसहरू त्यहाँ व्यवस्थित नभएर ठुलो ठाउँमा जाने या पठाउने कामहरू गरे भएर त्यो कुराहरू हामीले रोकौँ या लमहीमै त्यो सुविधाहरू दिएर लमहीबाटै बिरामीहरू घर जाओस् भन्ने हिसाबले हामीले स्थापना गरेका हौँ।
त्यो उद्देश्यले स्थापना गर्नुभएको छ। अब सरसर्ती हेर्दा यहाँले रेफर गर्दा अथवा अरू ठाउँमा पठाउँदा पनि सजिलो होस् भन्ने हिसाबले स्थापना त गर्नुभयो, तर प्रारम्भिक रूपमा यही उपचार गर्नका निमित्त के कस्ता सेवाहरू अहिले यहाँको हस्पिटलले दिइराखेको छ?
अब हाम्रो यो हस्पिटलमा हामीले 24 घन्टा इमर्जेन्सी सेवा दिएका छौँ, जसमा म आफै खटिएको छु। अब 24 घन्टा इसिजीहरू भयो, भिडियो एक्सरे भयो, एक्सरे भयो, ल्याबको सुविधा भयो। त्यसै गरी बिरामीलाई यदि बस्नुपर्ने छ भने इन्डोर भर्नाको जुन 24 घन्टा निगरानीमा राख्ने हिसाबले हामीले त्यो पनि सेवा गरेका छौँ। अब यदि महिनावारीमा कुनै समस्या भयो, रगत बग्ने समस्या भयो भने पनि महिलाहरूमा अब यदि गर्भपतन भयो या गर्भपतन हुने बेलामा ब्लिडिङ धेरै भयो भने हामीले त्यसलाई पनि यहीँबाट निर्मूल गरेर पठाउन खोज्छौँ हामी। अब हड्डी सम्बन्धी पनि सानोतिनो हड्डी यदि भाँचेको छ भने प्लास्टर गर्ने सम्म सुविधा छ। त्यसपछि आएर यदि सर्जरीमा यदि कहीँ कतै मासुहरू च्यातिएको छ, काटिएको छ भने नसाहरू यदि नसाहरू सकुशल छन् भने त्यो मासुदेखि लिएर टेन्डन भनौँ रगतको मास के अरे मासुको मासी भने के अरे तन्तुहरू हुन्छन्, त्यो पनि हामीले यहाँ सिलाएर पठाएका छौँ। अब त्यसै आएर यो रुगाखोकी ज्वरो टाइपै सानोतिनो कुराहरूले हामीले त्यो सुविधा त पाएकै हो, त्यो कुनै ठुलो कुरा होइन।
अब जस्तै यहाँले दिइराखेका सेवा सुविधाहरूमा थप समस्या आयो भने बाहिर रेफर गर्ने कुराहरू गर्नुभएको छ। बाहिर रेफर गर्दा यहाँसित त्यो ज्ञान नभएको कि स्रोत साधन नभएको?
यस्तो स्रोत साधन पनि र म्यान पावर पनि। किन भन्दाखेरि अब कुनै पनि बिरामी यहाँ मेरोमा आउनु, मानौँ एपेन्डिक्सै भयो, एपेन्डिक्सको लागि अब पाइप राखेर अपरेसन गर्छु भन्ने त्यो हामीले यहाँ दिन सक्दैनौँ। अब कुनै कुनै अब हड्डीको विज्ञ डाक्टरले दिनुपर्ने, रडहरू हाल्नुपर्ने, प्लेटहरू हाल्नुपर्ने त्यो हामीले चलाउनौँ। अब इन्डोस्कोपीदेखि लिएर जुन अलि अत्याधुनिक सेवा सुविधाहरू चाहिने अवस्था छ भने त्यो पनि हामीले यहाँ छौँ। तर बिरामीलाई त्यस्तो सुविधा पाउने ठाउँसम्म चाहिँ सकुशल सजिलो तरिकाले हामीले यहाँबाट पठाउँछौँ।
स्रोत साधनको पनि अभाव हो र दक्ष जनशक्तिको पनि अभाव हो।
दक्ष जनशक्ति यस्तो
यदि दक्ष जनशक्ति र स्रोत साधन उपलब्ध भयो भने त्यो सेवा यहाँ दिन सकिन्छ।
सकिन्छ। यस्तो मेरो लक्ष्य त दक्ष जनशक्ति र स्रोत साधन सहित यो सुविधा बढाउँदै जाने भन्ने हो। भर्खर 1-2 वर्ष भयो सुरु गरेको। अब यसमा पनि यहाँको स्थानीय अवस्था के छ, यहाँबाट बिरामी कतिको पलायन भएको छ, यसो आएर यहाँ दक्ष म्यान पावरहरू कतिको नजिक आसपास छन्, त्यो सबै हेर्दैछौँ। ताकि जब सुविधा दिने अब उसमा सुविधा दिने अवस्था आइपुग्दाखेरि हामीले त्यो सबै म्यान पावर चाहिँ कलेक्ट गरेर त्यो सुविधाहरू दिन्छौँ हामीले, नदिने चाहिँ होइन।
अब स्थापना कालदेखि आजको चरणसम्म आइपुग्दा यसको स्तर केही वृद्धि भएको अनुभूति भएको छ अथवा त्यही बिरामीको सङ्ख्या भनौँ, अन्य अन्य पनि स्तर वृद्धिका कुराहरू भनौँ, त्यो स्तर वृद्धि हुने क्रममा देखिएको छ अथवा घट्दो क्रममा कस्तो महसुस भएको छ यहाँलाई?
बिरामीको अब हस्पिटलको स्तर वृद्धि भन्दा पनि मलाई चाहिँ बिरामीको मप्रतिको विश्वास या यो हस्पिटलप्रतिको विश्वास चाहिँ बढ्दै गएको अनुभव गरेको छु।
को आकर्षण? बिरामीको सङ्ख्या बढ्दै गएको छ। जे होस् यसलाई दीर्घ रूपमा चलाउनका निमित्त स्रोत साधन र इक्विपमेन्ट भयो भने यहाँले बाहिरको जस्तै सेवा यहाँ पनि दिन सक्नुहुन्छ।
त्यो म कोसिस गर्दैछु।
यदि भएन भने बाहिर रेफर गर्नुहुन्छ। स्रोत साधनयुक्त ठाउँमा रेफर गर्नुहुन्छ कि अथवा डाक्टरहरू पनि आफ्नो लिङ्कको अनुसार रेफर गर्ने गर्छन्?
मैले यो डाक्टरहरू चिनेको या पोस्नलाई चाहिँ त्यो बिरामी पठाउनु, मैले बिरामीलाई सही उपचार कहाँ हुन्छ या सही मान्छे जहाँ हुन्छ, चाहे त्यो प्राइभेट किन नहोस् चाहे त्यो सरकारी किन नहोस्, मैले मान्छेलाई उसले पाउने सुविधा कहाँनिर सही छ त्यो आफूले केलाएर बल्ल पठाउँछु। अब जस्तै मृगौलाको बिरामी मैले अन्त कतै पठाउन्न, गौतम बुद्ध सामुदायिकमा पठाउँछु। अब नसा सम्बन्धी या मानसिक रोग सम्बन्धी भयो भने मैले भैरवामा पठाउँछु, भैरवा मेडिकल कलेजमा। अब जस्तै नसा सम्बन्धी उ भयो भने डाक्टर केआई सिंह भन्ने चौरा अस्पतालमा, यसरी विज्ञहरू जुन भरपर्दो छन् त्यहाँ पठाउँछु।
विज्ञहरू कहाँ छन्? भरपर्दो विज्ञहरू त्यो आफ्नो डाक्टरलाई पोस्ने होइन कि विज्ञहरू कहाँ छ त्यही स्थानमा पठाउने गर्नुहुन्छ। अब यो सिजन गर्मी सिजन सुरु भयो र यो गर्मी सिजनसितै धेरै रोगहरू बढ्ने क्रम पनि हुन्छ। मेडिकलहरूमा पनि भिड जस्तो देखिन्छ बिरामीको, अलि पछि देखिएला यहाँका पनि बिरामीहरू आउलान् अथवा सरकारी हस्पिटल यी आदि ठाउँमा जता हेरे पनि अलि बिरामीको चाप चाहिँ बढ्दो क्रममा देखिन्छ।
हजुर,
यो गर्मी मौसममै बिरामी को चाप बढ्नु र विभिन्न खालका रोगहरू आउने पनि गर्दछन् र कस्ता खालका रोगहरू यति बेला देखिने गर्छन्?
मुख्यतः खानपिनको समस्याले गर्दा हो। जस्तै पेटको समस्याहरू भयो, खानपिनमै फरक पर्छ, पानीको समस्या भयो, खानपिनमै फरक पर्छ। अब त्यसपछि आएर अब अहिले आएर यो डेङ्गु पनि लाग्ने भयो। डेङ्गु त अब मच्छरको कारणले लाग्छ। अब मच्छर सबै मच्छरले टोक्नेमा डेङ्गु लाग्ने होइन, कुनै प्रजातिले टोकेर लाग्ने हो। अब खानपिनको जस्तै अब गर्मी सिजन छ, खानपिन अलिकति हेरफेर गर्नुभयो या बाहिरतिर खानुभयो भने त्यसले धेरै फरक पर्छ। र अर्को कुरा गर्मीसँगै पानीको मात्रा जति बढी खानुपर्ने हो त्यो मान्छेहरूले खान्नन्, जसले गर्दा पिसाबको समस्याहरू आउँछ। यी समस्याहरू त्यसै रुगाखोकीहरू भयो। अब अहिले आएर यो स्यास्या गर्ने या रुगा सिँगान बग्ने समस्याहरू अहिले यो मौसम परिवर्तनसँगै यी समस्याहरू देखिन्छ। अब यो गर्मी बढे लगत्तै छालाको रोगहरू पनि देखिन्छ, नदेखिने होइन। यी कुराहरू देखिँदै गर्छन् बिस्तारै। अब कन्जक्टिभा यो आँखा सम्बन्धी रोग पनि अहिले पाक्ने डरहरू अहिले हुन्छ। फेरि रोगहरू विभिन्न थरीकाहरू हुन्छन्।
विभिन्न खालका रोगहरू आउनु, झाडापखाला पनि यति बेला लाग्ने गर्छ।
हजुर,
झाडापखाला मूलत खानपिनमै हो समस्या कि कस्तो?
खानपिनमा समस्या हो।
खानपिनकै समस्याले झाडापखालालाई सरुवा रोग पनि भन्छ।
हजुर,
सरुवा रोग कस्ता खाले सरुवा रोगहरू यति बेला देखिन्छन्?
सरुवा रोग झाडापखालालाई हतनपट्ट भन्न चाहिँ उ गर्दैनन्, तर सरुवा रोग चाहिँ हो यो। किन भन्दाखेरि कहीँ कतै व्यवस्थित तरिकाले यो जुन शौचालयहरू व्यवस्थित गरेन भने त्यसबाट पानीको मुहान कहीँ कतै सङ्क्रमित भयो भने तब सरुवा रोगको रूपमा देखिन्छ यो। अब नत्र भए अब व्यक्ति विशेषमा खानपिनले गर्दा समस्या हुने हुना तुरन्तै यो सरुवा जस्तो देखिँदैन।
नत्र सरुवा रोग होइन।
अब जस्तै हिजो र आजको तुलनामा 3-4 जना बिरामीहरू आए, तर सबै फरक फरक ठाउँबाट आए, कोही गडुवाबाट आए, कोही हजुर हजुर, तर उनीहरूको समग्र रूपमा एउटा के अरे कमन कुराहरू, साझा कुरा चाहिँ उनीहरू पाटन मेला गएर केही कुरा खाएर आए।
झाडा पखालाकै आए।
त्यो भनेर पाटन मेलामा रोगको सङ्क्रमण मैले भन्दिनँ कि खानेकुराहरू अलिकति ख्याल गरेर खानुहोला ताकि यस्ता कुराहरू समस्याहरू नआओस्।
खानेकुराहरू ताजा खानु पर्यो, के कम पनि खानुपर्छ यति बेला?
ताजा पकाएको। हजुर, गर्मी भएको अनुसार अलिक कम खाने हो, किन भन्दाखेरि जाडो बेलामा जति हामीले खान्छौँ गर्मीमा त्यसको मात्रा अलिक कम हुनैपर्छ, किन भन्दाखेरि शरीरले त्यो कुराहरू आफै अनुभव पनि गर्छन् र म खान सक्छु भनेर यदि तपाईँले बढी खानुभयो भने त्यो बेलामा अलिक गाह्रो हुन्छ।
रुगाखोकी के रुगाखोकी जस्तै यसलाई पनि सरुवा रोग भन्छ।
रुगाखोकी त सरुवा रोगै हो, किन भन्दाखेरि एकजनालाई रुगा लागिसकेपछि त्यो एउटा समूहमा फैलिन्छ नै। जस्तै तपाईँलाई रुगा लागेको छ भने तपाईँको वरिपरि बस्ने एउटै कोठामा यदि बस्ने मान्छेलाई धेरैलाई रुगा सर्छ। तर अहिले यो जुन हावापानी परिवर्तन हुनमा त्यो कुराहरू चाहिँ देखिन्छ सब धेरै जस्तोलाई, किन भन्दाखेरि दिउँसो गर्मी भयो, साँझ चिसो भयो, त्यो कुरामा शरीरले अलिकति ब्यालेन्स गर्ने क्रममा चाहिँ त्यस्ता लक्षणहरू देखिन्छन्।
धेरै जस्तोलाई देखिन्छ। यसबाट बच्नका निमित्त के गर्नुपर्ने त? जस्तै रुगाखोकी, झाडापखालाका कुरा।
अब यसबाट अहिले अब गर्मी भयो भन्दैमा एकदम चिसो कुराहरू नखाने। अब यस्तो बेलामा यो जस्तै गर्मी धेरै भयो भने चिसो खानेमा शरीरलाई ठेक्न गाह्रो हुन्छ, किन भन्दाखेरि शरीरले गरम भयो भने पनि तर त्यसलाई मेन्टेन गर्नको लागि बिस्तारै गर्ने हो। अब त्यो भएको भएर त्यो रुगाखोकीहरू चाहिँ देखिन्छ, नदेखिने चाहिँ। अब बेलुका दिउँसो गर्मी भएर पङ्खा लाउँछौँ, अब त्यही पङ्खा साँझ सुत्ने बेलामा पनि चलिरहेको हुन्छ।
देखिन्छ।
अब साँझ जब 12-1 बजीतिर चिसो हुने बेला शरीरलाई अलि मेन्टेन गर्न झन् गाह्रो हुन्छ। त्यही भएर खोकी यस्तो बिरामीहरूलाई बिहान खोकी लाग्ने, सास फेर्न गाह्रो भए जस्तो हुने कुराहरू चाहिँ त्यहाँ देखिन्छ।
जस्तै डेङ्गुका कुरा गर्नुभयो नि, डेङ्गु रोग सबै मच्छर अथवा सबै लामखुट्टेले टोक्दा त डेङ्गु लाग्दैन भन्नुभएको छ।
हजुर,
यसको पहिचान कस्तो हुन्छ, कस्तो लामखुट्टेले टोक्दा डेङ्गु लाग्ने गर्दछ र यसबाट बच्ने उपायहरू के हुन्छ?
अब डेङ्गु यही मच्छरले भनेर हामीले अब त्यो थम्याउन सक्दैनौँ, किन भन्दाखेरि जुन मच्छर जुन प्रजातिको मच्छर छ त्यो हामीले आँखाले एकदम केलाएर हेर्न सक्ने होइन। त्यो एउटा एडिस भन्ने एउटा प्रजाति हुन्छ जसले गर्दा त्यो डेङ्गु लाग्ने हो। तर डेङ्गु लाग्ने बेलामा जस्तै अब सबैलाई मच्छरले टोकेको अनुभव हुँदैन, मानौँ अब सबैसँगै बसेको छ भने एउटालाई टोक्ने एउटालाई नटोक्ने त नहुनु पर्ने हो भन्छौँ हामी। तर मच्छरले जुन उनीहरूको आन्तरिक प्रजननको लागि चाहिँ मानिसको रगत चाहिने भएको भएर त्यो बेलामा उनीहरूले रगत चाहिन्छ नै र मान्छेलाई टोक्छ पनि, र टोक्ने सबैलाई डेङ्गु पनि हुने होइन। तर शरीरको यदि कुनै आत्मशक्ति या जुन शरीरको रोगसँग लड्ने प्रतिरोधात्मक शक्ति जुन भन्छौँ त्यो यदि कम भयो भने देखिने हो। र डेङ्गु लाग्ने ठाउँमा धेरै जस्तो यो मच्छरहरूको यो जुन मुहानहरू, यो खोला खोल्सीहरू या जुन पानी जम्ने ठाउँहरू जुन बढी हुन्छ त्यो ठाउँमा बढी देखिन्छ।
पानी जम्न नदिने, घर वरिपरि अथवा बाथरुममा, टोयलेट शौचालयहरूमा पानी जम्न नदिने, पानी जम्मा गरेर नराख्ने र सकभर यसलाई मच्छरलाई नै नष्ट गर्न।
हजुर हजुर हजुर, एउटा त्यो भयो मुहान कम गर्ने भन्ने। अनि दोस्रो कुरा मच्छरले नटोक्ने गरी भनेर कपडाहरू पुरा माथिसम्म तलसम्म कपडा लामो कपडाहरू लाउने, चाहे झुलहरू लाएर सुत्ने, या अब झुलहरू भएन भने मच्छर भगाउने खालको कोइलहरूदेखि लिएर सबै कुरा प्रयोग गर्न सकिन्छ।
लामो बाहुला भएको
त्यस्तो गर्नुभयो भने यो
बाट बच्न सकिन्छ।
बच्न सकिन्छ।
लागिहाल्यो भने के गर्ने त?
अब डेङ्गु लाग्यो भनेर चाहिँ मान्छेलाई धेरै कुराहरू फरक पर्छ। जस्तै अब कसैलाई डेङ्गु लाग्यो भने ढाड दुख्ने हुन्छ, कसैलाई ज्वरो आउने हुन्छ, कसैलाई मुख स्वाद तितो हुने या स्वाद नलाग्ने हुन्छ, अब कसैले पुरै जिउ टाउको खुट्टा दुख्यो भन्छन्। यो मान्छे मान्छे अनुसार फरक फरक हुन्छ। अब कसैलाई डेङ्गु लागे पनि लक्षण देखिँदैन, अब कसैलाई डेङ्गु नलागे पनि डेङ्गु रिपोर्टमा पोजिटिभ नआए पनि लक्षणहरू सबै डेङ्गु भएको जस्तो देखाउँछ। अब त्यसलाई चाहिँ हामी एकदम यही ढुक्कसँग यो डेङ्गु होइन हो भन्न सक्दैनौँ टेस्ट गरेरमा, किन भन्दाखेरि जम्मा 30% टेस्टहरूमा मात्रै डेङ्गु देखिन्छ, बाँकी 70मा डेङ्गु भएर पनि डेङ्गु नदेखिन सक्छ।
डेङ्गु देखिन्छ। परीक्षणबाट पनि गाह्रो हुन्छ।
तर त्यसमा छुटाउन सक्ने भन्ने कुरा लक्षण र परीक्षण। लक्षणसँग मिल्दै गयो भने परीक्षणमा होइन भन्न पनि होइन भने पनि हो भन्नुपर्छ। यदि लक्षणमा देखेन तर टेस्टमा पोजिटिभ आयो भने ए लक्षण बिना पनि त्यो डेङ्गु लागिरहेको रहेछ है, बचेर बस्नुपर्छ भन्ने कुराहरू हुन्छन्।
यिनी लक्षणहरू देखियो भने स्वास्थ्य संस्थामा आएर जसाउनु पर्ने हुन्छ।
हजुर, एकदम। अब जस्तै अब के हुन्छ मुख्य समस्या भन्ने कुरा डेङ्गु लाग्ने बेलामा मान्छेले खान रुचाउनन्, मुख्य समस्या त्यही हो। तर डेङ्गु लाग्ने बेलामा या भाइरल लाग्ने बेलामा या जुन कुनै पनि रोग लाग्दाखेरि शरीरलाई प्रचुर मात्रामा शक्ति चाहिन्छ, इनर्जी चाहिन्छ, जो भनेको ग्लुकोज हो, सुगर लेभल। यदि सुगरको मात्रा कम भयो या मान्छेले खाएन भने त्यही रोगले मान्छेलाई खाँदै आउँछ। अब बिस्तारै बिस्तारै यस्तो समय आउँछ कि मान्छेले ज्वरो पनि देखाउन सक्दैन, किनभने ज्वरो भनेको शरीरले त्यो रोगसँग प्रतिकार गरेको भन्ने कुराहरू हुन्। अब शरीरमा तागतै छैन भने प्रतिकार कहाँबाट गर्छ, ज्वरो पनि देखिन्न। यी समस्याहरू चाहिँ छुटाउँदै उपचार अगाडि बढाउँदै गर्नुपर्ने हुन्छ।
हामीसित छलफलका विषयवस्तुहरू थिए, समय सकिएको सङ्केत प्राप्त भएको छ।
हजुर,
अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र आम समुदायलाई के भन्नुहुन्छ?
यस्तो अब अहिलेको यो जुन समय सन्दर्भअनुसार रुगा खोकी ज्वरोको समय छ। यो ज्वरो आउने समयमा खानपिनमा विशेष ध्यान दिनुहोला। डेङ्गु लाग्ने सिजन भएको भएर मच्छर भगाउने या मच्छरको मुहानहरू सरसफाइ गर्ने तथा झुल लाएर सुत्ने कामहरू गर्नुहोस्। यदि कहीँ कतै कुनै समस्या आएको खण्डमा ढिलो नगरिकन समयमै स्वास्थ्य संस्थामा गएर चाहिँ उपचार लिनुहुन म सबैलाई सुझाव दिन चाहन्छु।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई स्वास्थ्य सम्बन्धका महत्त्वपूर्ण विचार राखिदिनु भएको छ। समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद। नमस्ते।
आजको संवाद यहीँ सकिन्छ। हामीलाई यहाँले फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।